अझैसम्म त्यसैको ऊमै बाँचेकी छु। जसरी पनि फर्केर आउँछ भने किन ऊ छु। काम नगरेपछि चामल पनि आउन्न, नुन तेल केही आउन्न। अझै स्कुल भर्ना गरेर यिनीहरूको लागि कापी किताब पनि किन्न सकेको छैन। कहिले काम मिल्छ कहिले मिल्दैन, मिल्यो भने काम पैसा मिल्दैन, ठगिदिन्छन्।
दर्शक पनि एकातिर गरिबीले छायो, अर्कोतिर श्रीमान एकाएक सम्पर्क बिन्छन्। हेर्नुहोस् त, दुईटा छोराछोरी अनि घरको अवस्था निकै नाजुक छ। यही घर लगाइसकेपछि ऋण लागेपछि जुन भारतको सिम्लामा कमाउन जान्छु भनेका 38 वर्षका खुशिराम एकाएक सम्पर्कविहीन हुँदा आज यो घरमा धेरै रुवाबास चलेको छ। अघिल्लो वर्ष साउनको 19 गते घरबाट निस्केका थिए खुशिराम। हेर्नुहोस् त, निकै नाजुक छ। जुन खुशीरामको श्रीमती बाहिर मजदुरी गरेन भने, एक दिन अरूको काम गर्न गएन भने घरमा एक छाक खाना पाक्दैन। निकै अवस्था छ। यो फोटोमा देख्नुहुने खुशीरामलाई देख्नुभयो भने नजिकैको प्रहरी चौकी हामीलाई खबर गरिदिनु होला।
साउनको महिनामा जान्छु कमाउन भन्नुभयो। म सामान मैले नजा भएको बुवा, अनि यहीँ ऋण सिन गरेर बेत्री हाल नै आफै कमाएर हालेपछि ऊ हुन्छ भनेर।
ए अटो चलाउनुहुन्थ्यो, यही अटो हो?
यही अटो हो, यही अटोले ऊ गर्यो, कमाउँछु भनेर गएको मान्छे लापतै भयो।
ए
के भयो के भयो
त्यसपछि जान्छु भने के अरे साउनको 19 गते जानुभयो, गइसकेपछि म पुगेँ भनेर खबर गर्नु भएन?
नै गरेनन्।
ए जाँदा जाँदै यहाँबाट तपाईँको श्रीमान गएको दिनबाट सम्पर्कविहीन, घरबाट निस्केको दिनबाट।
निस्केको दिनैबाट मामाको छोराहरूसँग गएको त्यो।
अनि कोसँग जानुभएको थियो? अनि मामाको छोराहरू जाँदाखेरि उहाँहरूसँग कुरा भयो कि भएन, के भयो
अनि खोजिदिन्छौँ भन्नुभयो के अरे, खोज्यौँ के अरे भन्छन् के अरे, खोजे कि खोजेनन् के थाहा हो मलाई, थाहा छैन।
थाहा छैन। मामाको छोराहरू त कुरा त हुन्छ नि।
हुन्छ तिनीहरूसँग खोज्न जान्छौँ भने भेटायो भने म लगिदिन्छु भन्यान्।
ए अनि मामाको छोरासँग गएको मान्छे इन्डिया नै सँगसँगै हुनुहुन्थ्यो कि यहीँ बिचबाटै अल्पत्र परेका हुन्, के छ?
वहीँ एक बासा बसेको इन्डियामा
इन्डियामै काम गर्दाखेरि अब अलग अलग काम गर्ने बेला
काम गर्नको दिन त्यो हराएको।
हराएको। पहिलोपटक जानुभएको?
नै पहिला पनि जानुभएको थियो।
हजुर।
अनि यो खै यो के भयो, यो चोटि आफै हराउनु भयो।
अनि बाबु कति क्लासमा पढ्ने?
5।
5 क्लासमा सरकारीमा? ए बाबालाई के भन्ने? बाबालाई, बाबा हराउनु भएको छ होइन, घर आउनु भएको छैन, यदि यो भिडियो हेर्नु भएको छ भने बाबालाई के भन्ने? घर आउनु भन्ने? के भन्ने?
घर आउनु।
घर आउनु गाह्रो हुन्छ, बाबा बिना एक्लै गाह्रो हुन्छ नि, मामुहरू हुनुहुन्छ, भोकै बस्नुपर्छ होला कहिले कसो है, गाह्रो छ नि। कमाउने तपाईँ नै होला।
गाह्रै छ। मात्रै हो काम, दिनकै काम गर्न जान्छु, दुई दिन भएको नगएको अब।
काम गर्न गयो भने खाना पाइने, घरमा खाना पाक्ने, काम गर्न गएन भने गाह्रो छ।
गाह्रै छ।
हेर्नुहोस् त, एकदम बिजोग अवस्था। हेर्नुहोस् त, यो घर एउटा सानो एउटा घर रहेछ, त्यही पनि ऋण काटेर निकाल हाल्नु भएको घर।
ऋणै काटेर घर हालेको आज साहुहरू दिनकै आएर सटाउँछन्, तचर दिन्छन्।
टर्चर दिन्छन्।
कोही हरायो भनेर उ गरिदिएको। एकजना म्यामले त अझ मलाई के भन्नुभयो, आफ्नो गरिदिन्छु भन्नुभयो। त्यो लोग्ने मरेछ कि जिउँदैछ थाहा छैन मलाई, कसरी मलाई कसले बनाइदिन्छ मृत्यु दर्ता, ऋण मिना गरिदिन्छन् र।
त्यस्तो गर्न मन लाग्छ त? लाग्दैन नि, किनभने आफ्नो श्रीमान फर्केर आउनुहुन्छ कि भन्ने ठुलो आश छ नि।
छ ठुलो आश छ मेरो, अझैसम्म त्यसैको ऊमै बाँचेकी छु। जसरी पनि फर्केर आउँछ भने किन ऊ छु।
अनि तपाईँले सबै ठाउँमा खबर गर्नुभयो आफन्तसँग कतै गएको छ भनेर,
सबैलाई खबर गरेँ अनि कहीँ भेटिनु भएन।
के झगडा हुन्थ्यो तपाईँहरू बिचमा?
नै केही भएन।
राम्रो मनले निस्किनु भएको?
राम्रै मनले। अझै जाने बेलामा के भने मलाई, राम्रोसँग बसेछ है कान्छी, केटाकेटीलाई नहानिस् त बहुत हान्छस् कुट्छस् पिट्छस् भनेर सम्झाएर गएको मान्छे आफै कता गयो कता के गरे थाहै छैन।
काम गर्न जानुहुन्छ हजुर, कहिले काम पाउनुहुन्छ कहिले पाउनुहुन्न। के काम गर्नुहुन्छ?
त्यहीले टोकरी बोक्ने, घर बनाउने,
लेबरी काम गर्ने।
लेबरी काम गर्ने।
काम गर्न गएन भने त घरमा त चामल पनि त आउँदैन होला।
कहाँ आउँछ, काम नगरेपछि चामल पनि आउन्न, नुन तेल केही आउन्न।
अब के भन्नुहुन्छ तपाईँको श्रीमानलाई यो भिडियो हेर्नु भएको छ अथवा तपाईँको श्रीमानलाई चिन्नुहुनेको आफन्तले हेर्नुभयो भने के भन्नुहुन्छ?
मेरो श्रीमानलाई जसो भए पनि घर फर्काइदिनु, उसलाई कन्ट्याक्टमा ल्याइदिनु भन्छु, त्यति हो मेरो भनाइ।
घर फर्काइदिनु र त्यसको ऊ छैन भने ऊ गरेर सम्पर्क बिन गराइदिनु, मसँग फोन सोन गर्न लगाइदिनु। अनि जे जहाँ छ त्यही म गरेर जस्तो भए पनि म ल्याउँछु, झिकाउँछु।
बच्चाहरू त धेरै बाबालाई खोज्छन् होला,
यो त धेरै बाबा खोज्छे।
गाह्रो हुन्छ नि श्रीमान बिना एक्लै काम गर्न है, घरधन्दा चलाउन। बच्चाहरू एकातिर कराउँछन्, बच्चालाई पढाउनु पर्यो, रेखदेख गर्नु पर्यो, उनीहरूलाई खर्च बिरामी है,
एक्लै सबै। अझै स्कुल भर्ना गरेर यिनीहरूको लागि कापी किताब पनि किन्न सके छैन। कहिले काम मिल्छ कहिले मिल्दैन, मिल्यो भने काम पैसा मिल्दैन, ठगिदिन्छन्। त्यस्तो पो समस्या छ, के गरौँ। त्यही त अस्ति नै म पनि इन्डिया जान्छु भनिकन कसेको थिएँ।
बच्चालाई छोडेर।
म पनि जान्छु इन्डिया, उतैदेखि कमाएर छोराछोरीलाई पाल्छु भनेर जान लागेको थिएँ। भाइले फेरि फोन गरेर गाली गर्यो, नजा, जस्तो भए पनि आफ्नो दिदी होस्, म जेसुकै गरे पनि म तँलाई पाल्छु भन्नुभयो मेरो भाइले। अझैसम्म त केही दुःख छैन, तर ऊ काम गरेर खाइराखेको छु। माइतीले त सहयोग दिइराखेका छन् यताउता, कहिले दिन्छन् कहिले दिन्नन्। बुहारी पनि अगतिली छ, त्यो वचन सुनाउँछ कहिले।
कहाँ तपाईँको माइती?
9 बस्ता हो।
नौबस्ता हो।
कहिले कसो पैसा हालिदिन्छन्, मन लाग्यो फोन गऱ्यो भने, नत्र नै। आफै कमाउने आफै खाने, कोही केही यति घर मात्र केही छैन।
त्यो सम्पत्ति के छ तपाईँको? यति घर मात्रै हो, त्यही पनि ऋणमा छ, यति घर हो, एलानी होला।
यति घर हो, त्यही पनि ऋणमा। ऐलानी हो, सात प्रति ऐलानी, ऐलानी नै हो।
ए हस्। दर्शकवृन्द हेर्नुहोस् त, छोराछोरी अनि खुशिरामको श्रीमती निकै रुनुभएको छ। आफ्नो श्रीमानको पर्खाइमा दिनरात पर्खिँदा पर्खिँदै धेरै आँसु पनि सुकिसके। हेर्नुहोस् त, यति धेरै बिजोग छ, गरिबीले छायो छायो, अर्कोतर्फ घरको अवस्था अनि छोराछोरीको लथालिङ्ग। यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु होला, खुशिरामसम्म पुर्याइदिनु होला। यदि खुशिराम अप्ठ्यारो अवस्थामा पनि छन् भने प्लिज तपाईँले हामीलाई सम्पर्क गर्नुहोस्, घर परिवारलाई सम्पर्क गर्नुहोस्, म यस्तो ठाउँमा अप्ठ्यारोमा परेको छु भने। यदि तपाईँ लापरवाही तरिकाले आफ्नै तरिकाले हिँड्नु भएको छ भने यो कदापि तपाईँले गरेको गल्ती हो है। तपाईँको छोराछोरीको लागि भए पनि एकचोटि सम्पर्क गर्नुहोस् अथवा घर फर्किनुहोस्।